ह्यान्डसम प्याकेज पचाउनु बिजी थियो। त्यति बेला नाम्चीमा हामी 16 जना युवाहरूले यो मुद्दाको विरोध गरेका थियौँ, यो विधेयकको विरोध गरेका थियौँ। हामीले 4-4 घन्टा पुलिस कस्टडीमा बिताएका थियौँ सिक्किमको सुरक्षाको निम्ति। हामी यही भन्न चाहन्छौँ, सिक्किम सिक्किमले रहनुपर्छ। हामी भावनाले पनि भारतीय हौँ, भौगोलिकताले पनि हामी भारतीय हौँ। हामी मन बोलीले मात्रै होइन भारतीय, हामी हृदयले भारतीय हौँ भने सिक्किम हाम्रो जन्मभूमि हो, सिक्किम हाम्रो पितृभूमि हो, सिक्किमको सुरक्षा हुनुपर्छ। म यही भन्न चाहन्छु, यो सिक्किमलाई बचाउनको निम्ति हामी अघि आएका छौँ, सिक्किमलाई सुरक्षा गर्नको निम्ति हामी आएका छौँ। जुनै हदसम्म हामी जान तयार छौँ। अनि यसरी सभालाई सम्बोधन गर्दै जाँदा मैले अघि भने सिए, एनआरसी, ओएनआरसी यो कानुनहरूले सिक्किमलाई भोलिको दिनमा ठुलो प्रतिघात भएर जानेछ। हाम्रो जनताहरू आज भोटे लाप्चे नेपाली हामी भन्दैछौँ, भोलिको दिनमा खोज्नुपर्छ है साथीभाइ हो, होस गरौँ, समय हुँदा होस गरौँ। त्यो होस गर्ने समय भनेको 2024 हो। 2024मा एसडीएफ पार्टी जितायौँ भने भोटे लाप्चे नेपाली साथमा पुरानो व्यापारीको सुरक्षा हुन्छ। यदि 2024मा एसडीएफ सरकार आउनु सकेन भने हामी भोटे लाप्चे नेपाली अनि पुरानो व्यापारीले सोच्नुपर्छ। हामी गोवामा जस्तो त्यहाँ गोवाको लोकल बासिन्दाहरू जस्तो हुनेछौँ, अन्डमान अनि निकोबार आइल्यान्डमा बस्ने त्यहाँको लोकल बासिन्दाहरू जस्तो हुनेछौँ। त्यसले गर्दा समयमा हामीले होस पुऱ्याउँ, समयमा हामीले सोचौँ। आज सिक्किमलाई एकपटक हामीलाई राम्रो कुरा सोच्ने समय आएको छ। मलाई विश्वास छ, हामीलाई सिक्किमको देवी देउराली, चर्च, गुम्बा, मन्दिर, मस्जिद सबको आशीर्वाद छ। यो मैले विश्वास गरेको छु। हाम्रो नेतालाई आशीर्वाद छ। हेर्नुहोस्, तपाईँहरूले लेखेर राख्नुहोस्, 2024मा एसडीएफ पार्टी सरकार फेरि हुनेछ। सिक्किमको जनताको झुकेको शिर छ नि फेरि खडा हुनेछ। र फेरि पनि म अध्यक्ष महोदयपट्टि फर्केर भन्छु, आज अध्यक्ष महोदयमाथि धेरै कुराहरूको चुनौती छ, धेरै कुराहरूको च्यालेन्ज छ, हामी त्यो देख्छौँ। तर तपाईँको साथमा हामी जस्तो युवाहरू छ, तपाईँ झुक्नु हुँदैन। हामी धनले सघाउनु सक्दैनौँ तर मनले सघाउँछौँ। त्योभन्दा ठुलो हाम्रो उमेरले सघाउँछौँ। संसारमा सबै कुरा किन्नु सक्छ कि, तर उमेर किन्नु सक्दैन है, उमेर किन्नु सक्दैन। त्यो उमेर हामीसित छ। त्यो उमेरको त्याग लिएर, यो उमेरको बलिदान लिएर आज एसडीएफ पार्टीमा हामी खडा छौँ। आज एसडीएफ पार्टीमा हामी त्यसै आएका छौँ। व्यक्तिगत स्वार्थ, व्यक्तिगत लालचहरू बोकेर हामी एसडीएफ पार्टीमा छैनौँ। हामी एसडीएफ पार्टीमा छौँ, सिक्किमलाई हेरेर छौँ, सिक्किमको भविष्यलाई हेरेर छौँ। अनि सिक्किमको भविष्य पवन चामलिङको एसडीएफ पार्टीमा सुरक्षित छ भनेर मलाई विश्वास छ। मैले त्यो भरोसा र त्यो विश्वास हाम्रो पार्टी अध्यक्ष महोदयमाथि देखेको छु। मैले हाम्रो पार्टी अध्यक्ष महोदयमाथि त्यो विश्वास, त्यो भरोसा देखेको छु। अनि आज यो लाइभ प्रसारण हेरेर जति पनि सिक्किमको गाउँ पाखामा बस्नु भएको दाजुभाइहरू छ, यहाँ मञ्चमा छ है, तपाईँहरूले सुनिरहनु भएको छ। तपाईँहरूलाई मेरो यही अनुरोध छ, तपाईँहरूले पनि ठन्डा दिमागले सोच्नुहोस्। म भन्छु, राजाको काम कहिले जाला घाम भनेको जस्तो यहाँ तपाईँहरूले चौकी मात्रै नतताउनुहोस्, म यही निवेदन गर्न चाहन्छु। सिक्किमको लागि हृदय तताउनुहोस्, दिमाग तताउनुहोस्। सिक्किम सुरक्षा गर्ने समय आइसकेको छ। सिक्किममा यसरी हामी हेपिनु हुँदैन, हामी थच्चिनु हुँदैन। सिक्किममा हामी धेरै पटक हेपिएका छौँ, त्यो हेपिएको वर्णन गरिबस्ने समय छैन। आउँदो दिन आउँदो समयहरूमा यसरी समय पाए, फुर्सद पाए भन्दै जाउँला। अन्तमा म यही भन्न चाहन्छु, पार्टी अध्यक्ष महोदयलाई म बार बार अनुरोध गर्न चाहन्छु कि पार्टी अध्यक्ष महोदय, कञ्चनजङ्घा जस्तो तपाईँ खडा रहनुपर्छ, कञ्चनजङ्घा जस्तो अटल रहनुपर्छ जनताको भविष्यको निम्ति। आज सिक्किमलाई तपाईँको खाँचो छ, तपाईँलाई सिक्किमको जनता होइन, म यही भन्न चाहन्छु। यो कुरा हामीले अनुभव गरेका छौँ। अनि आज क्रान्ति दिवसको उपलक्ष्यमा म हजुरहरूसँग एउटा निवेदन गर्न चाहन्छु, अब हाम्रो नाराहरू परिवर्तन हुनुपर्छ, हाम्रो नाराहरू चेन्ज हुनुपर्छ, हाम्रो बोल्ने शैलीहरू, हाम्रो भाषा शैलीहरू, हाम्रो सोच्ने तरिकाहरू परिवर्तन हुनुपर्छ। म यो अनुरोध गर्न चाहन्छु, चेन्ज हुनुपर्छ, हाम्रो नारा चेन्ज हुनुपर्छ। र त्यो चेन्ज गरेको अहिले नारा लगाउने म पार्टी अध्यक्ष महोदयबाट अनुमति चाहन्छु। अनि हाम्रो नारा यस्तो होस्, सधैँ हामीले भन्थ्यौँ नेता तिमी अघि बढ, जनता तिम्रो साथ छ। अब त्यो होइन, जनता तिमी अघि बढ, चामलिङ तिम्रो साथ छ। अब नारा हुनुपर्छ, युवा तिमी अघि बढ, चामलिङ तिम्रो साथ छ। चेली तिमी अघि बढ, चामलिङ तिम्रो के हिजो अस्ति हाम्रो जस्तो झुक्केर एक्सिडेन्ट भएको सिएम होइन त। भारतको रेकर्ड राखेको व्यक्ति पो त। म त गर्वसाथ भन्छु, भारतको कुनै पनि प्रान्त होस्, विश्वको कुनै पनि प्रान्त होस्, त्यहाँ पुगेर भन्छु म एसडीएफ पार्टीलाई प्रतिनिधि गरेर यहाँ आएको छु भन्छु। विश्वको कुनै काप्चामा पुगे पनि म पवन चामलिङको पार्टी एसडीएफ पार्टीलाई प्रतिनिधि गरेर म यहाँ उपस्थित छु भन्छु। त्यसले गर्दा हजुरहरू सबैलाई मेरो एकपटक अनुरोध छ, एकपटक तपाईँहरू खडा हुनुहोस्, खडा हुनुहोस् तपाईँहरू। जनता तिमी अघि बढ, पवन चामलिङ साथमा छ। जनता तिमी अघि बढ, पवन चामलिङ साथमा छ। युवा तिमी अघि बढ, पवन चामलिङ साथमा छ। चेली तिमी अघि बढ, पवन